र अब अहिले इलाम क्षेत्र नम्बर 2 मा चाहिँ अब हाम्रै के अरे साझा स्वतन्त्र उम्मेदवार डकेन्द्र लिम्बू दाईलाई नै हामीले समर्थन गरेर चाहिँ उहाँलाई समर्थन गर्नको लागि हामी इलाम गएको कुरा सबैलाई थाहा जानकारी नै छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँ चुनावी मैदानमा आउनु र हामी आउनु बराबर हो होइन।
आत्तिनु र मात्तिनु हुँदैन भने जस्तै यसमा नि के लागु हुन्छ भने मत झरिसकेको छ, कसलाई झरो कति झरो भन्ने कुरो सबै त्यो बक्समा भित्र छ होइन। यदि त्यहाँनिर गलत कार्य भएन भने हुन्छ नि, साम दाम दण्ड भेद भन्ने छ क्या नेपाली राजनीतिमा चाहिँ।
पछिल्लो समय चाहिँ अहिले विश्वकै नेपाली भाषीहरूको आँखा मन्थन कहाँ केन्द्रित छ भनेदेखि इलाम 2मा छ। निर्वाचन भइसकेको छ, मत परिणाम आउने क्रममा छ, मतगणना भइराखेको छ। अहिले पछिल्लो समय यहाँ दिदीलाई नै सोधेँ मैले, के पाइराख्नु भएको छ? तपाईँले अपेक्षा गरे अनुसारको मत परिणाम आएको छ कि छैन?
मलाई त एकदमै एकदमै चासो थियो होइन। नेपाली नागरिक भएको हैसियतले र म आफै पनि पोलिटिकल साइन्सको विद्यार्थी भएको हिसाबले होइन, र एउटा समाजमा काम गर्ने सामाजिक प्राणी भएको हिसाबले गर्दाखेरि पनि राजनीतिमा चासो राख्नुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यो भएकोले देश बनाउने, देश निर्माण गर्ने नै राजनीति क्षेत्र हो होइन। त्यही भएर हामीलाई चासो पनि थियो। र अब अहिले इलाम क्षेत्र नम्बर 2 मा चाहिँ अब हाम्रै के अरे साझा स्वतन्त्र उम्मेदवार डकेन्द्र लिम्बू दाईलाई नै हामीले समर्थन गरेर चाहिँ उहाँलाई समर्थन गर्नको लागि हामी इलाम गएको कुरा सबैलाई थाहा जानकारी नै छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँ चुनावी मैदानमा आउनु र हामी आउनु बराबर हो होइन। उहाँले हाम्रै आवाजलाई लगेर जानुहुने भएकोले गर्दाखेरि चासो थियो। र अघि बिहानदेखि मैले उता हुनुहुने साथीहरूलाई एकदमै धेरै फलो गरेँ क्या मैले, उज्यालो हुँदादेखि लिएर कहिले आउँछ कहिले आउँछ एकदमै कौतूहलता भयो। अनि खानै नखाउँला जस्तो होइन, बरु म एउटा अपडेट सुन्छु अनि खाना खान्छु, अनि अथवा अर्को अपडेट सुन्छु अनि लुगा धुन्छु होइन। त्यस्तो खालकोहरू सेड्युल आफै बनाउँदै सोच्दै हिँडिरहेँ। एकदमै चासो भयो, तर ढिलो मतगणना भयो होइन। अहिले म यहाँ आइसकेपछि चाहिँ हामी यहाँ श्रम संस्कृति पार्कको यो यहाँ आइसकेपछि चाहिँ उता चाहिँ अपडेटहरू सुरु भएछ होइन। अहिलेको चाहिँ अब ताजा अपडेट थाहा छैन, तर अब अगाडिको अपडेटहरूमा तलमाथि तलमाथि बराबरी रूपमा चाहिँ अगाडि पछाडि अगाडि पछाडि कहिले चाहिँ अब रुखले अग्रता लिने, कहिले चाहिँ सूर्यले लिने होइन, त्यस्तो खालको कुराहरू भइरहेछ। अनि हाम्रो के अरे मुढाबाट चाहिँ थर्ड पोजिसन 2 3 हो त्यस्तो भइरहेछ। अब सुरुवाती चरण भएकोले गर्दाखेरि अब अहिले म चाहिँ केही भन्न सक्दिनँ, उहाँ यसैले जित्नुहुन्छ भन्ने कुरा चाहिँ भएन होइन। तर अब अहिले सुरु भएकोले गर्दाखेरि त्यो मात्रै छ। अब जानकारी त अब अहिले योभन्दा बढी त के बोल्नै सकिनँ, मैले त भन्नै सकिनँ।
जस्तो राम दाई, अहिले पछिल्लो समयको ताजा मत परिणाम भनेको चाहिँ रुखमा चाहिँ 1145 छ होइन। त्यसै गरी घाममा 1063 छ, अनि मुढामा 311 छ होइन, भने घन्टीमा चाहिँ 209 छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी एनालाइज गरिराख्नु भएको छ अहिले यो सुन्दै गर्दा? अहिले ताजा मत परिणाम हो, तर अझै पनि अर्को मत परिणाम आइसक्यो होला होइन अहिलेसम्मको?
यस्तो हुन्छ, अब आत्तिनु र मात्तिनु हुँदैन भने जस्तै यसमा नि के लागु हुन्छ भने मत झरिसकेको छ, कसलाई झरो कति झरो भन्ने कुरो सबै त्यो बक्समा भित्र छ होइन। यदि त्यहाँनिर गलत कार्य भएन भने हुन्छ नि, साम दाम दण्ड भेद भन्ने छ क्या नेपाली राजनीतिमा चाहिँ, त्यो सबै प्रयोग गर्ने, त्यो चाहिँ सत्ता र शक्तिको भरमा गर्ने त्यस्ता थुप्रै छन् क्या। अनि त्यो भएको कारणले अब नतिजा हामीले सोचे जस्तै नहुनु पनि सक्छ है फेरि। तर हामीले चाहिँ के सोच्नुपर्छ भने झन्डै 60% मत खस्या छ होइन। 60% मतमा जम्मा 1,18,000को 60% होइन, भनेपछि झन्डै 72-75 हजार भोट झरेको छ।
मत खस्या छ।
72-75 हजार भोट चाहिँ चारवटा दलमा बाँडिने हो क्या त चाहिँ, विशेष गरी चारवटा होइन त, चारवटा अरू पनि छन् होला, थुप्रै छन्, तर विशेष गरी मूलत चारवटामै 5,000 भन्दा माथिको अथवा 4,000 भन्दा माथिको चाहिँ चारवटैमै बाँडिने हो क्या।
मूलत चारवटा हो।
बाँडिँदाखेरि अब अहिले कहाँबाट गन्ती गणना सुरु गरियो होइन, हुन्छ नि आफ्नो आफ्नो एउटा पकेट क्षेत्र भन्ने हुन्छ नि, कसैको अब हुन्छ, त्योबाट गरियो भने स्वभावत त्यो दलको अग्रता कायम हुन्छ नै होइन। तर अब अझै थुप्रै छ, झन् 72-75 हजार भोट भनेको त थुप्रो हो नि त।
हजुर।
अनि अहिले नै अब मलाई त लाग्छ अब 5,000 भन्दा माथिको लिड भयो भने चाहिँ अत्तालिनुपर्छ होइन। अहिलेदेखि नै 5,000 भन्दा बढीको लिड भयो भने चाहिँ अत्तालिने अवस्था हुन्छ। अब त्यो 1-2 हजार भोटको तलमाथिमा त्यति अत्तालिनु पर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ अहिले नै, किनभने बक्सभित्र झरिसकेको छ नि त, त्यो भएको नै देखेको छैन त्यहाँ।
अहिले नै
अनि मान्छे चाहिँ अहिले के भन्छ भने अघि एकजनाले भन्दै थियो मुढा त छैन त हौ भन्दै थियो कि, अरे कहाँबाट सुरु गरेछ कहाँ यस्तो नि त। अब सर्वप्रथम त के सोच्नु पर्यो भने यत्रो वर्षदेखिको वर्चस्व रहेको होइन, हरेक ठाउँमा अड्डा अदालतदेखि लिएर व्यापार व्यवसाय स्कुल कलेज हरेक कुरोमा पार्टीको एउटा संरचना छ होइन त। अनि त्यो पार्टीको क्याडरले मात्रै भोट दिँदा नि त कति हुन्छ हुन्छ नि अब होइन। 75,000 झऱ्यो भने झन्डै झन्डै त्यहाँ एउटै पार्टीको 10,000 10-12 हजार त उनीहरूको क्याडरकै भोट हो क्या, त्यो चाहिँ क्याडरकै भोट हुन्छ क्या 10-12 हजार चाहिँ। अब त्यो 10-12 हजार क्याडरको भोट चाहिँ फेरि अन्तर्घात भएन भने चाहिँ 100% आयो, अन्तर्घात भयो भने चाहिँ त्यो फेरि अर्कोमा जाने हो क्या। यो त राजनीति त भन्न सकिँदैन त, कहाँ किनभने देखिँदैन क्या, नदेखिकन मार्ने क्या, त्यो अदृश्य नै गोली नहानिकन मार्ने, नकाटिकन मार्ने एउटा अस्त्र हो क्या राजनीति भनेको चाहिँ।
सकिँदैन। हजुर। राजनीतिक भनेको
अनि देखिँदैन, अनि कहाँ कसरी मर्छ भन्ने मारिन्छ भन्ने कुरो चाहिँ हो यसरी हो क्या। त्यो भएर अहिलेसम्मको इतिहास हेर्ने हो भने चाहिँ हर्क साम्पाङका न आफ्ना एउटा पार्टीको संरचना थियो होइन, कार्यकर्ता थियो, न सपोर्टरहरू नै टन्नै थिए, थिएन नि त होइन। केहीजना व्यक्ति अब टेम्पोमा सँगसँगै हिँडेको बाहेकका अरू त कोही थिएनन्। तर कसले जितायो भने त्यो हिजैदेखि पार्टीमै लागेर पार्टीकै भात खाएर होइन, पार्टीकै गाडी चढ्नेहरूले नै भोट दिएर जिताएको, त्यो चाहिँ अन्तर्घात हो क्या होइन। मन्जु भण्डारी भन्दा हर्क साम्पाङ ठिक छ भन्ने पार्टीमै त्यो किसिमको एउटा सर्कुलर जस्तै भयो भनौँ न, मन्जु भण्डारी दिनुहुन्न भन्ने किसिमका एउटा त्यो मुहिम आयो त्यहाँभित्र। आइसकेपछि त्यो भोट कहाँ गयो भन्दा त मन्जु भण्डारीको पकेटमा हो, हर्क साम्पाङमा आयो होइन। मान्छे यति नै हुन्, ठाउँ त्यति नै हो, कसले कति अकुपाई गर्ने भन्ने मात्रै हो क्या यो विषय हुनु। अनि अब कसले कति अकुपाई गरेको छ भने यो त अदृश्य छ, भइसकेको छ होइन, झरिसकेको छ, तर देखिँदैन।
देखिँदैन।
त्यसको लागि समय कुर्नुपर्ने हुन्छ। त्यो भएर मलाई चाहिँ लाग्छ अहिले नै आत्तिहाल्नु भने मैले भने 5,000 भन्दा बढीको लिड भयो भने चाहिँ त्योभन्दा मुनिकोले चाहिँ हाप्दै हुन्छ होइन, सुत्नु गयो हुन्छ त्यहाँ उसमा काउन्टिङ उसमा नबसे हुन्छ
तर अब यहाँ तपाईँको अब काङ्ग्रेसको 1145, एमालेको 1063, उता मुडाको चाहिँ 311 छ होइन?
होइन। त हजार भनेको हजारमा 300 भनेपछि त 700 अथवा 800को फरक हो क्या।
धेरै अन्तर पर्यो नि त।
मैले भने 75,000 भोट छ क्या त्यहाँ, अझै ब्यालेटभित्र चाहिँ 75,000 मतहरू चाहिँ सुरक्षित छ क्या। अनि त्यो भन्न सकिँदैन भन्नु खोजेको नि
भनेपछि यो बुझौँ कि हामी मुडामा लगाएको भोटको जुन बुथहरूमा हामी पुगेका छैनौँ।
छैन हो। अब यसो बुझौँ न, माङ्सेबुङ होइन, चुलाचुली, अरू मासतिर चिसापानी के भन्ने ठाउँहरू होइन, त्यहाँ थुप्रै छ।
लाचुली
बजार एरियामा चाहिँ त्यस्तो होप गर्नु हुँदैन होइन। बजार एरिया भनेको कस्तो हुन्छ भने त्यो एलिट होइन, सहर भनेको चाहिँ अलिकति एलिटहरूको ठाउँ हो नि त।
खतरा चाहिँ कुन हुन्छ? बजार खतरा हुन्छ कि बजार खतरा हुन्छ गाउँभन्दा?
बजार खतरा हो, बजार खतरा हो, किनभने त्यहाँ धेरै भोट पनि त्यहाँ हुन्छ। त्यो भएको हुनाले पकड बढी त्यो हुन्छ नि। अब योभन्दा अगाडिको हामीले आँकडा हेर्ने हो भने अहिले त आँकडामा त अब पूर्वको आँकडाहरूलाई त अहिले हामीले हेर्ने हो, हेर्ने भने चाहिँ पनि सुभाष नेम्बाङले 5 कार्यकाल जितिरहँदाखेरि बजार क्षेत्रबाट जहिले पनि उहाँको पकड होइन क्या। बजार क्षेत्र सधैँ पनि कङ्ग्रेसले नै लिड गर्ने ठाउँ हो। अरू ठाउँमा सबै लिड गरेको गरेकै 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 होइन, हजारौँले लिड गर्ने हो क्या, हजारौँले, 1000 होइन 2-4 हजारले लिड गर्ने अरू ठाउँमा जब माङ्सेबुङ प्रवेश गरे पछाडि त्यहाँदेखि सट्ट ओभर लिड गरेर फेरि अनि 140 मत बढीले जितेको हो नि त। हो, त्यस्तो हुन्छ क्या। त्यो भएको हुनाले आफ्नो आफ्नो पकेट क्षेत्र छ। त्यो भएको हुनाले यसपालि अब पहिचानको मुद्दा व्यापक होइन, संस्कृतिको मुद्दा व्यापक उठेको कारणले गर्दाखेरि एउटा सानै देखिएको मान्छे पनि एकैचोटि त्यहाँ जिल्लामै अब हामीले जाँदाखेरि देखियो। हिजो अस्ति अब नामै नसुनेकोहरू अझ च्याउ जत्तिकै देखिन्छ त, भरभर्ती आउँदैछन्, के हो यो भन्नेसम्मको त्यहाँ हामीले सुन्यौँ नि त।
अब जस्तो यहाँनिर तपाईँ
अनि त्यो भएको हुनाले अब अहिले आत्तिने समय होइन, म त 4000सम्म नि, 4000को लिडसम्म म त नआत्तिनु भन्छु।
जस्तो अब यहाँनिर तिनवटा टाउको लिम्बू छन्, एउटा टाउको खड्गा, तर अहिले तिनवटा टाउकोलाई छोडेर खड्गाको टाउकोमा भोट ज्यादा देखिन्छ होइन?
यो चाहिँ राजनीति हो कि राजनीतिमा हरेक चिज हुन्छ।
यसलाई चाहिँ तपाईँ कसरी हेर्नु?
राजनीति भनेको चाहिँ बाहिर खुल्ला मञ्चमा आएर प्रतिबद्धता गर्ने चिज होइन कि यो चाहिँ।
हुन त यो मैले बोल्दै गर्दाखेरि जातीय
राजको त्यो राज गर्ने नीति चाहिँ कहाँ बनेछ भने बन्द कोठामा दुईजना मिलेर तँ रुए जस्तो गर, म कुटे जस्तो गर्छु होइन, अनि भरे मिल्दा त अलिअलि त मिलेर खाइहालिन्छ नि भन्ने हुन्छ क्या खासमा राजनीतिमा चाहिँ। अहिले जति पनि दलमा आबद्ध छ नि, एमाले होइन, माओवादी, रासप होइन, यिनीहरू छन् नि, यिनीहरू भनेपछि चाहिँ सरकारमा भइसकेको हुनाले फिल्डमा उनीहरू झगडा गर्दैनन् क्या। माओवादीहरू हाँपी नै दियो होइन, ल तपाईँ दुईजनालाई समर्थन छ भनेर। अब त्यहाँभित्रमा पनि फेरि थाहा हुन्छ नि उनीहरूको त थुप्रो अब क्याडर हुन्छ, टिम हुन्छ। अब हामी यो ठाउँमा अलिकति कमजोर छौँ है भन्छ, यो ठाउँमा बढी छौँ भन्छ। कमजोर भएको ठाउँमा कसरी के गर्ने भन्ने रणनीतिहरू बनाउँछन्। अनि अब पार लागेन भने बरु उहाँलाई सहयोग गरौँ हो भन्ने हुन्छ क्या। त्यो भोटर्सहरूले चाहिँ त्यसरी चेन्ज गर्दैनन्, तर क्याडरहरूलाई चाहिँ सर्कुलर हुन्छ, ल है भोट चाहिँ फलानामा हाल्नु भन्ने हुन्छ क्या। त्यस्तो अवस्थाले पनि हामीले जुन सोचेको हुन्छौँ त्यो सोचलाई चाहिँ गलत बनाइदिन्छ होइन। त्यो भएर राजनीति चाहिँ के बुझ्नु पर्ने, राजनीति कहिले पनि स्ट्रेट हुँदैन क्या। राजनीति जहिले पनि अब मैले यहाँ हाम्रो मिना सिन्जक जसलाई हिर्काउनु पऱ्यो भने उहाँबाट हिर्काउँछु क्या म नजिकमा छु नि, यहाँ त एकदम बसिरहेको छु है, हामी यहाँ एकदम गफ पनि हुन्छ, तर म कहाँबाट हिर्काउँछु थाहा, म यहाँबाट यसरी हिर्काउँदिनँ नि, म परबाट हिर्काइदिन्छु क्या, अनि सिधाइदिन्छु।
राजनीतिक भनेको त्यस्तो हो।
त्यो भएको कारणले गर्दाखेरि थाहा हुँदैन क्या। त्यो भएको कारणले अब कतिजनाले चाहिँ थाहै भएजस्तो गर्छन् कि होइन, त्यो कहिले हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि 4000सम्म लिडिङ हुँदा पनि नडराउनु भन्छु म चाहिँ, किनभने जित्दा चाहिँ एक भोटले पनि जित्ने हो क्या। अनि त्यस्तो हुन्छ नि, त्यसरी बुझ्नु पऱ्यो।
अब हिजोको दिनमा हाम्रो दिदीपट्टि म गएँ होइन, माङ्सेबुङमा चाहिँ त्यहाँका जनताहरूलाई जगाउनको लागि होइन, उठाउनको लागि तपाईँहरू पटक पटक जानुभयो होइन।
हुन्छ, हजुर,
अब कतिले भन्थे त्यहाँनिर डकेन्द्र सिंह थेगिमसँगको लडाइँ भन्दा पनि अरू दल सरकारसँग चाहिँ हर्क साम्पाङको हो भनेर पनि भन्थे होइन। अनि कतिपयले भन्छ हर्क साम्पाङले जित्छ भन्ने, हुन त अहिले हारजित भइसकेको छैन, मतगणना क्रममा छौँ हामी होइन।
छैन।
तर अलिकति मत परिणाम हेर्दा अहिले सुरु सुरुमा त अलिकति ठिकठिकै मात्रै देखिएको छ होइन। हामीले गएर चाहिँ जगाइराखेको त्यहाँका जनताहरू जागे जस्तो लागिराखेको छ कि जागेन रहेछन् कि क्या हो भन्ने लागिरहेछ, के छ?
अब त्यो क्षेत्र नम्बर 2 को पुरै ठाउँहरूमा चाहिँ अब हामी चाहिँ पुग्न सकेनौँ होइन, अब समय पनि कम थियो। अनि जहाँ जहाँ हामी पुग्यौँ त्यहाँबाट चाहिँ जहाँ जहाँ मेयर हर्क साम्पाङ पुग्नुभयो होइन र उहाँको टिम पुग्यौँ, त्यहाँ चाहिँ पक्कै उहाँहरू चाहिँ सचेत हुनुहुन्छ र त्यहाँबाट चाहिँ भोट आउँछ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, तर यसो मत परिणाम हेर्दाखेरि त झन्डै झन्डै बा आएन कि भन्ने नि त आशंका गर्न सकिन्छ होला।
होइन, त्यो ठाउँहरूमा त गन्न बाँकी छ नि त। के अरे अब जिल्ला
भनेपछि आज गन्दै गरेको फाकफोकथुङ को रहेछ होइन, त्यो ठाउँमा त फेरि मेयर साहब त जानु भएन होइन,
हजुर जानु भएन। त्यही त भने अब क्षेत्र नम्बर 2 ठुलो एरिया छ, सबैसँग
त्यो हिसाबले पनि अलिक मत अलिक फरक परेको हो कि?
त्यो पनि हुनसक्छ। मान्छे त भन्छ नि तुरुन्तका तुरुन्त त मान्छेलाई बदल्न त सकिँदैन नि त होइन।
सकिँदैन,
कतिले चाहिँ के हुन्छ भने प्रत्यक्ष उपस्थिति होस् होइन, अनि मात्र म गर्छु भन्ने खालको चाहिँ त्यहाँको एक प्रकारको अभिव्यक्ति पनि थियो। हामीले सामाजिक सञ्जालमा हेरिरहेको थियौँ।
पक्कै पनि।
फाकफोक थुमको चाहिँ जनताले चाहिँ मेयर हर्क साम्पाङलाई हामी चाहिँ यहाँ आउनुहोस्, तपाईँलाई हामी प्रत्यक्ष भेट्न चाहन्छौँ भनेर चाहिँ त्यहाँको 75% जनताले चाहिँ अपिल गरिरहेका थिए होइन। अनि त्यहाँनिर चाहिँ मेयर साहब चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि स्वास्थ्य बिग्रियो, त्यो कारणले गर्दा जान सक्नु भएन। त्यस्ता कुराहरूबाट पनि कहिलेकाहीँ चाहिँ अलिकति डिस्टेन्स लम्बिन्छ क्या।
हजुर हजुर
त्यही भएर त त्यो ठाउँहरूबाट अब यसै भन्न सकिएन। र जहाँ जहाँ पुग्यो हामी पुग्यौँ, जस्तै चुलाचुलीको कुरा भयो होइन, अनि माङ्सेबुङको आउन पालो बाँकी नै छ, त्यहाँ हुँदै चाहिँ पक्का प्रभाव छ नै भन्छु म चाहिँ।
हजुर। अब राम दाई, अब यसपालि मैले फेरि पनि भने मत परिणाम हुँदै आउँदैछ होइन, सुरुवात मात्रै भएको छ होइन। यदि भोलिको दिनमा चाहिँ स्वतन्त्र साझा उम्मेदवार डकेन्द्र सिंह यदि हार्यो भनेदेखि चाहिँ अवस्था कस्तो होला होइन, के देख्नुहुन्छ, के विश्लेषण गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ, अब अवस्था पुरै वर्स हुने भन्ने त होइन कि, अझ त्यसले त पाठ नै सिकाउँछ। अब हिजोको दिनसम्म विभिन्न गुट उपगुट भएर बसेको ठाउँमा अब एउटा गुटमा एउटा झुन्ड हुनुपर्छ भन्ने एउटा त्यो जुन एउटा सोच चाहिँ डेभलप भयो होइन, मुद्दा स्थापित भनौँ न त्यसलाई चाहिँ मुद्दा स्थापित चाहिँ गरियो।
हजुर,
अब त्यो मुद्दा स्थापित गरियो तर त्यसलाई एकदम हाई लेभलसम्म लानलाई चाहिँ होइन समय लाग्छ क्या।
भनेपछि अघि तपाईँले भन्नुभयो नि पार्टीको वर्षौँदेखि सङ्गठित भएको एउटा पार्टीको छ नि एउटा दबदबा, त्यसलाई चिर्न निकै समय
त्यो एउटा नेतृत्व चिर्नु छ अथवा त्यहाँ हाई लेभलमा चाहिँ त्यो किसिमको प्याचअप भयो, तर लो लेभलमा त छैन नि त, ग्रासमा त छैन नि त।
छैन छैन।
अनि ग्राससम्म पुग्नको लागि त समय लाग्छ। अनि त्यो दुई चार दिन हामीले गएर यसो भनेको ठाउँमा नि हुँदैन क्या। त्यो भन्यो भने मान्छेले एउटा मनस्थिति बनाइसके पछाडि हतपत परिवर्तन गर्दैनन् क्या। त्यो विभिन्न कारण त्यसमा अहिलेसम्मको यो राजनीतिक यो दबाब होइन प्रभावले गर्छ।
भनेपछि अनौठो त्यति मान्नु पर्छ
अनि होइन, म त्यो गलत रिजल्ट आयो भने नि अनौठो मान्नुपर्ने अवस्था छैन, किनभने छोटो समयमा होइन अनि यत्रो उपलब्धि हुनु भनेको सानो हो, सबैले एकै ठाउँमा ल्याउनु होइन, त्यो मुद्दा स्थापित गराउनु भनेको होइन सानो चान्स हुने कुरो होइन।
भन्ने लाग्दैन तपाईँलाई?
समय आउँछ नि फेरि होइन। अब यो अहिले हालिमुले गरेको दलहरूले पनि कहाँ एकैचोटि उनीहरू स्थापित भएको होइन, वर्षौँ उनीहरू त सङ्घर्ष गरेका नै हुन् नि होइन।
वर्षौँदेखि सङ्गठित छन् नि।
बिचमा पो उनीहरू चाहिँ डिरेल भयो त, नत्र अन्त उनीहरू त एउटा प्लानिङमै एउटा भिजनमै आएको हो नि त होइन, एउटा मुद्दा स्थापित गरेर उनीहरू आएको। तर त्यो चाहिँ यसलाई चाहिँ संस्थागत गर्न सकेनन् होइन। जस्तो नेपालमा गणतन्त्र घोषणा गरियो होइन, नेपाल गणतान्त्रिक देश घोषणा गरेर त्यही अनुसार हरेक चिजको ऐन कानुनहरू बनिए, तर गणतन्त्र खासैमा भने त संस्थागत गर्न नसकेको त हो होइन। संस्थागत गर्नु नसकेको कारणले निस्केको यो झिल्कार हो। अब यसलाई राज्यले साँच्चै नै अहिले हामीले यति गर्दाखेरि त्यो चिज सम्बोधन हुन्छ भने त भइगयो नि, हामी ग्राउन्डमा जानैपर्छ भन्ने छैन नि। हामी त नदिएको कारणले गर्दा पो त्यहाँ छिर्नु खोजेको त ढोकाभित्र होइन।
तर अहिले के भन्छन् भनेदेखि यदि मुडा त्यहाँ हार्यो भनेदेखि पहिचान आफ्नो हुन्छ नि, मुद्दाहरू हार्छ
होइन,
त्यस्तो त होइन,
होइन,
त्यस्तो हुँदैन।
त्यस्तो
यस्तो हुन्छ क्या, यो राजनीति भन्ने कुरो चाहिँ के हुन्छ भने समय क्रम हुन्छ।
त्यहाँका विकासहरू पछाडि पर्छन्, त्यहाँका जनताहरूले दुःख पाउँछन् भनेर भन्दैछन्।
मान्छे पनि त जन्मिने बित्तिकै हिँड्छ त, मान्छे पनि त जन्मिने बित्तिकै हिँड्दैन नि त। मान्छे हिँड्नको लागि त त्यसलाई पहिला त पालन पोषण स्याहार सम्हार गर्नु पऱ्यो, कुपोषण हुनु दिनु भएन होइन। अनि त्यस पछाडि पो ऊ चाहिँ सक्षम हुन्छ र हिँड्छ त होइन।
हजुर,
अनि यहाँ चाहिँ के छ भने जन्माइयो यो संस्कृति र यो पहिचान भनेको त गणतन्त्रले जन्माइदिएको हो नि त, जन्माउनु त होइन।
जन्माइदियो त्यत्तिकै कुपोषित भयो क्या, कुपोषण लाग्यो क्या। अनि त्यसको कारणले गर्दाखेरि हामी हिँड्न सकेनौँ। अनि हिँड्न नसकेपछि हामीले थाहा पायौँ कसले हिँड्नु हामीलाई यस्तो गर भन्दा त अन्ततगत प्यारेन्ट्सले हो नि त। बाबाले चाहिँ राम्रो स्याहार सुसार सम्हाल गर्दै गर्दा हामी हिँड्न सक्थ्यौँ होला नि त।
हो,
तर नगरिदिएको कारणले गर्दाखेरि होइन, हामी कुपोषित भएको कारणले गर्दाखेरि भन्ने थाहा भयो नि त।
हजुर,
भनेपछि त अब के गर्ने भन्दा त माग्ने हो नि त। ल हामीलाई अधिकार चाहियो, दिनु पर्यो होइन, हाम्रो नाम मेटाउनु भएन भन्ने हो। अब यतिको गर्दै ल तपाईँहरूको माग एकदम जायज छ भनेर भोलि आउनु पनि सक्छ नि त होइन। जुन हामी आफैले गर्छौँ भनेको चिज चाहिँ उनीहरूले नै ल ल भयो लु लु लु, अब तपाईँहरू चुप लाग्नुहोस् होइन, हामी तपाईँहरूको माग समाधान गर्छौँ भने त सकियो नि त। मतलब हार्दा चाहिँ त्यो सकिने होइन, जित्दा चाहिँ सबै चिज सम्हालिन्छ भन्ने होइन। जितेर पनि त धेरै च्यालेन्जहरू छ क्या, त्यहाँ चुनौतीहरू छन् नि त होइन। त्यो भएको कारणले गर्दा अब राज्य सत्ताले चाहिँ यसलाई चाहिँ बुझेर होइन, यो जायज छ, यो चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरो उसको मानस पटलमा यो छिराउनु पर्यो क्या। हामीले छिरो भने पनि हामीले त युद्ध के अरे जितकै जित नै मान्नुपर्छ त्यसलाई।
त्यसलाई पनि हामीले सफलता।
तर अब हार्यो अब सकियो भन्ने होइन कि यो मुद्दा त चलिरहन्छ, स्थापित गराउने नगराउने होइन भन्ने विषय हुन्।
हजुर हजुर,
अब अहिले जुन हिसाबले एकजुट भएको छन् होइन, यसरी नै हरेक सर्कलमा चाहिँ होइन सँगसँगै रहेर होइन यसरी हरेक कुरो आफ्ना समस्याहरूलाई राज्यसम्म पुर्याउने होइन, राज्यलाई भन्ने कामहरू त पछि पनि गर्नुपर्छ नि। अब हामीले यति गऱ्यौँ भयो भन्ने होइन क्या, त्यस्तो हुन्छ क्या राजनीति चाहिँ। बिस्तारो त्यसलाई बढाउँदै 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 लाने हो। अब जन्माइयो होइन, छोडिदियो भने त त्यो हुँदैन नि त होइन। जन्माएर जे चिज पनि अब जन्माएर छोडिदियो भने त कहाँ बढ्दैन नि त त्यो त होइन, जे पनि हुनसक्छ। त्यो भएको हुनाले एउटा उपलब्धि त्यही हो, एक ठाउँमा आएको छन्। अब 41 घटनाहरू आफ्नो आफ्नो तरिकाले माग गरिरहेको थिए, एक ठाउँ भएको छन्, त्यो एउटा शक्ति हो। त्यो शक्तिलाई कसरी चलायमान बनाउने होइन भन्ने विषयहरूले नै निर्धारण गर्छ क्या। अब ती मुद्दाहरू जायज थिए कि थिएन कि होइन भन्ने कुरो अब बहसहरू गर्नु पर्यो होइन। बहसले नै हो नि त सबै यो चिज निकाल्ने त।
हो,
बारुद र बन्दुकमा त हामी विश्वास अब राख्नुहुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि हार्दैमा सबै अस्तित्व गुम्ने होइन।
होइन,
यो कुरोले त अहिले त हामीलाई त एक ठाउँमा उभिनुपर्ने एउटा एक किसिमको बाध्यात्मक पनि हो र एकमा त त्यो बाध्यात्मकबाट पाठ सिकेर उपलब्धि हो क्या। म चाहिँ उपलब्धि ठान्छु यो चाहिँ है, तर यसलाई अगाडि कसरी लाने भन्ने कुरो चाहिँ हो। त्यही नै।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो दिदी?
मैले भन्ने पनि उहाँ राम सरले भन्नुभयो जस्तै मान्छेलाई सचेत गराउनु अथवा विकास गर्ने भन्ने कुरा चाहिँ यही हामीले गरिरहेको अहिले यही पार्कको यही गेटको उदाहरण दिन चाहन्छु। हामीले चाहिँ विकास गरेर एउटा गेट बनायौँ, टिकट घर बनायौँ र यो बाटो बन्न बाँकी छ होइन। अहिले हामीले त्यहाँको के अरे इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पनि यही गेट र टिकट घर र यी गमलाहरू बनाइसके, जति कुराहरू चाहिँ बनाइसक्यौँ होइन। र अब केही यो बाटो बने जस्तै फेरि पनि हामी निरन्तर रूपमा बनाउँदै लानेछौँ मात्रै भन्छु म अहिले चाहिँ।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। हस्।